हान्छु क्या। अनि अहिले चाहिँ हामी सरङकोटको माथि आइसकेको छौँ होइन।
ल अनि
यो यहाँबाट चाहिँ अहिले यहाँ नयाँ मन्दिर बनेको रहेछ। यसरी गरेपछि पाप त धोइएला नि होइन लास।
तर तपाईँले लाइक सब्सक्राइब गर्नुभयो भने मेरो सास वापस आउँछ नि फेरि साथीहरू, ख्याल गर्नु होला।
सो हेलो एभ्रिवान, सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आजको भ्लग भनेको चाहिँ हाम्रो सरङकोटसम्म हुनेवाला छ है। अब सरङकोट चाहिँ धेरै भएको थियो नि त नगएको, अनि त्यहाँ चाहिँ एकदम राम्रो मन्दिरहरू पनि बनाएर रहेछ। अनि गणेशजीको भगवान्को मूर्ति पनि बनाएर रहेछ नि त पाँच मुखेवाला। सो हामी चाहिँ त्यही हेर्न जान लागेको। अब जाने भनेको चाहिँ बिहानै सनराइज हेर्न जाने भनेको के अरे, साथीले हल्का फोन नउठाइदिनाले ढिलै भयो है। अब ठिकै छ, साथी चाहिँ लगभग हामी चाहिँ त्यस्तै 6-7 वर्षपछि नै भेट भएको है। अब ऊ त लाउरे मान्छे होइन, अब ऊ चाहिँ अब उतै फल्टनतिर हुने भयो अनि म चाहिँ अब बाहिरतिर भएँ। सो धेरै पछि भेट भएको। सो आज चाहिँ हामी यसो घुम्न गइदिउँ न भनेर निस्किदिएको, खास बिहानै निस्किन पर्ने हो के अरे। ठिकै छ, अब के कस्तो हुन्छ है माथि हेर्दै जाऊँ। अनि अब मैले चाहिँ भोइस ओभर किन गरेको भन्दाखेरि चाहिँ अब यसमा चाहिँ स्कुटरले गर्दाखेरि चाहिँ अब हावाको साउन्ड धेरै आयो कि, हावाको साउन्ड धेरै आयो, म बोलेको चाहिँ एकदम कम आयो कि, अनि त्यो मतलबै भएन नि त। अनि त्यही भएर चाहिँ मैले त्यो म्युट गरेर मैले भोइस ओभर गरेको यसमा है। सो अब माथि के कस्तो हुन्छ हेर्दै जाऊँ होइन। अनि जो पनि नयाँ हुनुहुन्छ च्यानलमा, च्यानललाई लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। ल भिडियोलाई चाहिँ हेरेर इन्जोय गरिदिनु होला है त।
सो साथीहरू, अब हामी चाहिँ लगभग पुग्न पुग्न त लागिसक्यौँ, तर अझै पनि बाटो माथि नै छ है, लामै छ। सो भिडियो चाहिँ अलिकति लामै हुन्छ माथिसम्म बनायो भने। सो म चाहिँ अब सिधै माथि गएर नै भेट्छु होला है त। भिडियोलाई चाहिँ कन्टिन्यू गरिराख्नु होला है त।
ल बास के देखियो, स्या भइगयो यार, छैन स्ट्यामिना छैन बास हामीलाई।
स्या स्या भयो यार, यति उक्लिँदाखेरि गाह्रो भयो।
धेरै पछि यस्तो उकाली चढेको होइन बास, छैन
अनि गाह्रो भयो एकदम, सास फेर्न अप्ठ्यारो भयो है साथी हो।
बास। फेरि यहाँबाट यस्तो
तर तपाईँले लाइक सब्सक्राइब गर्नुभयो भने मेरो सास वापस आउँछ नि फेरि साथीहरू, ख्याल गर्नु होला।
बासले यस्तो छ। हामी यस्तो हजुरहरूको लागि भनेर यस्तो उकाली चढेर आयौँ होइन बास।
त्यही त बुझ्नुपर्छ हजुरहरूले है,
लाइक सब्सक्राइब भएन भने त अनि यस्तो उकाली चढेको त मतलबै भएन नि बास, के कसो हो?
पक्का त्यो सही होइन।
यता हेरेर बोलाउन न
धेरै चाहिएन हामीलाई, 1 लाख भ्युज बहुत छ हाम्रो लागि आजलाई।
त्यो आजको लागि यति नै होइन बास।
अनि
आजको लागि चाहिँ हामीलाई 1 लाख भ्युज भएको काफी छ, धेरै चाहिँदैन।
अनि
के कसो बास? यस्तो साह्रै उकालो बिहान बिहान हजुरहरूको लागि भनेर आइएछ।
माथि नै रहेछ।
अहिले चाहिँ यहाँ नयाँ मन्दिर बनेछ अरे भनेर सुन्नुमा आएको थिएँ।
हामी दर्शन गर्न जाँदैछौँ।
ल अनि भनिदेऊ नि त के कस्तो लाग्यो?
एकदम राम्रो लागेको छ, नयाँ मन्दिर रहेछ, एकदम खुसी लाग्यो हेर्दाखेरि नि आनन्द, मन शान्त भयो। गणेश भगवान जय शम्भु, हर हर महादेव। अच्छा
ल फाइनली हामी आइसकेका छौँ।
फाइनली हामी आइयो यहाँ धारा रहेछ, 108 धारा। 108 धारामा हामी अब हल्का
यहाँ चाहिँ 108 धारा रहेछ।
जलमा हामी भिज्छौँ।
यहाँ माथि यस्तो दामी मन्दिर बनेको, मूर्ति बनेको रहेछ होइन।
माथि जान मिल्छ र? पहिला हामी 108 धाराको हल्का जलपान गर्छौँ।
यहाँ चाहिँ
खाँदै जाने कि भिजे मात्रै हुन्छ होला होइन?
खाँदै कहाँ जाने हो, यत्तिकै हात लैजाने होला नि त। ल होइन, पाप सबै जे पनि पाप गरेको छौँ सबै धोइयोस् होइन। यसरी गरेपछि पाप त धोइएला नि होइन।
एकदम राम्रो हो।
लास सबै अझै नुहाउन पाएको यस्तोमा जाऊ फेरि आधी अधुरो पाप मेट्टेलाई बास सबै नछुटाइकन गर्नु पर्छ नि त।
मेरो छोरा
अनि बास कहाँ छुटाएर गर्छु अनि ओ बासले फेरि छुट्याइहाल्छ नि, गाह्रो छ नि बासलाई फेरि।
108 धाराले हाम्रो
ओहो यहाँ त गाह्रो पो पऱ्यो त। अनि यस्तो अब्स्ट्याकल आए पनि छुटाउनु भएन है।
हस्पिटल त पार गर्नु
अब्स्ट्याकल पार गरेर भए पनि हामी 108को धारो छुनेछौँ। एनी how यस्तो अब्स्ट्याकल भए पनि हामी छुनेछौँ है, मिस गर्ने छैनौँ। ओइ छुट्यो क्या हो, गाह्रो छ साथीहरू, 108को धारो छ। ओहो छुटाउनु त भएन नि। अहिले यहाँ बन्दै रहेछ नि त, अझै फिनिसिङमा भएको नि त होइन। ओहो
जय शम्भु।
जय
ल 108 धाराको पानी पनि हामीले छोयौँ।
ल 100 भएन, 108 धाराको पानी पनि हामीले छोइसकेको छ।
सबै लाइक र सब्सक्राइब गर्ने मान्छेहरूलाई पनि राम्रो होस् होइन। हामी सबैको दुवा चाहन्छौँ, हामी एक्लै होइन।
यताबाट चाहिँ यस्तो
सबैको दुवा होस्, सबैलाई फलो फुलोस्, राम्रो होस् होइन।
यता चाहिँ यस्तो यहाँ चाहिँ शिवलिङ्ग यस्तो छ है मन्दिर।
जय शम्भो।
जय शम्भो बाप्स के छ
माथि गएर आउने पहिला, पहिला माथि गएर आउँ
ल तिमी म यसो देखाएर भिडियो बनाउनु त हान्छु क्या। अनि अहिले चाहिँ हामी सरङकोटको माथि आइसकेको छौँ होइन।
ल। अनि
यो यहाँबाट चाहिँ अहिले यहाँ नयाँ मन्दिर बनेको रहेछ। अब हामी चाहिँ यता सरङकोट अब माथितिर जान्छ, अनि त्यहाँ के कस्तो छ त्यो पनि देखाउँछौँ है त ल।
यतातिर हामी माथितिर जाने हो। ल साथीभाइ हो,
अहिले चाहिँ यहाँ टिकट काट्नु पर्ने रहेछ क्या, ऊ यहीँ होला नि त टिकट यहीँ।
पर्छ र टिकट काट्न कति हो टिकट?
सुरु जुत्ता लागियो नि त,
गर्छु।
नेपालको झन्डा फरफराइरहेछ है त।
के रहेछ यहाँ?
ओहो हो, धारो धारा हो कि लास्ट
आमा भ्यू त बब्बाल
अलि क्लियर देखिन कि अलि।
हेर्नु त
अँ हामी चाहिँ हाइवे बस यताबाट त केही देखिएन नि त। ल बाप्स यता बाप्स अहिले हामी
अहिले हामी आइएको छ धरहरा नयाँ मन्दिर थिम श्री भूमि कालिका मन्दिर।
अँ
एकदम राम्रो रहेछ, एकदम खुसी लाग्यो। अब माथि जानेछौँ हामी भ्यू पोइन्टमा।
खुसी लाग्यो। यसो दामी दामी मन्दिर बनेको छ है।
भ्यू पोइन्टमा गएर हामी माथि कुरा गर्नेछौँ है त हजुरहरूसँग।
ल अनि बाप्स के छ अझै अरू
ल केही छैन राजा, माथि जाऊँ।
माथिमा हामी अब यस माथि जान्छौँ अनि डिस्क्राइब गर्नेछौँ, यहाँ एडभेन्चरहरूको डिस्क्राइब गर्नेछौँ होइन।
भ्यू पोइन्टमा गएर हल्का हामीले डिस्क्राइब गर्नेछौँ त्यसको बारेमा।
त्यहाँपछि तल आएर अनि हाम्रो हल्का फोटोसुट हुनेवाला छ, त्यो फोटोसोटो खिच्नेछौँ अनि त्यहाँपछि चाहिँ हामी बिस्तारै फर्किने पनि छ है त। ल ल बाप्स अब हामी चाहिँ फर्केको होइन त बाप्स, एकदम एकदम एकछिन घुमियो फिरियो, अब चाहिँ हामी फर्केको।
एकदम सही भन्यौ तिमीले, एकदम सही जवाब।
अब हाम्रो फेरि लाउरे बास फेरि खतरा छन् कि बास फेरि यताबाट पनि देखिने खासै त
क्यामेराका म्यानहरू
खासै हल्दैन नि हेर न।
कति टाइम लाउँछ भ्लग हाल्न, मिलाएर हाल्ने होला नि।
डिलिट यस्तो एडिट गर्नु पऱ्यो, सबै मर्ज गर्नु पऱ्यो,
कति टाइम लाग्छ?
लाग्छ ठिकै।
आधा घन्टा
कहाँ आधा घन्टामा हुन्छ यार, फाल्न पऱ्यो। आउँदाखेरि त चाँडै झऱ्यो जस्तो लाग्यो नि क्या यार।
यहाँ आउँदा चाँडै त झरिन्छ नि, ओह्रालो खाम त अनि।
ल अब हामी चाहिँ चल्दै है बाप्स। अब क्या पेट्रोलै सक्यो यार केटा हो यार, अब यसरी धक्कमुक्क गर्दै जानु परेछ। माथि गएको पनि खासै खै के नमिलेको नमिलेको होइन बाप्स, केही त बोल न यार, तिमी पनि फोटै मिलेन केही मिलेन यार।
फोटै मिलेन कि, फोटै क्लियरै आएन।
हामी त अब फर्किदिएको, अब नेक्स्ट टाइम कुनै दिन आउँला होइन त नि बाप्स।
हो सही हो।
अब आजको लागि चाहिँ अब यस्तै हो होइन, अब हामी चाहिँ फर्किदिएको।